सो फाइनली हामी चाहिँ अब यहाँबाट चाहिँ टुर सुरु गर्दैछौँ। यता हाम्रो राजेश भतिज हुनुहुन्छ, यता किरणदीप सरले पनि आउँदैछ। अब रोशन भाइ माथि बाइक लिनु गएको छ। अब हामी लाग्दैछौँ छिट्टै नै। ल हाम्रो किरणदीप सरले पनि पुरै सुज लगाएर आउँदै हुनुहुन्छ उहाँ पनि होइन, सुज लगाएर आउँदै हुनुहुन्छ। अब हामी हाम्रो युवाहरू एकदमै भएको छैन।
अटोग्राफ पो अरे।
ए तपाईँहरू त सुइकिसुई हिँडिहाल्नु भयो नि त हौ।
भेट्न गाह्रो
होइन, हामी त स्लोमा हिँड्ने है, यहाँ पो छ त बाउलाई झन् यता ओभरट्याक उल्टो बाटोतिर ओभरट्याक गरिन्छ हौ।
रनिङ हुँदी ओभरट्याक गर्नु खोजिन्छ।
जान्छ बाइक त स्वास्वती आइरहेछ।
त्यसो गर्नु हुँदैन। हाम्रो युवा साथीहरू यहाँ छिर्दै हुनुहुन्छ सबैजना। किरण राई भ्लग्स, यता हाम्रो रोशन श्रेष्ठ भ्लग्स होला होइन, यहाँ भ्लग्सै भ्लग्सहरूको यहाँ छ।
साथीहरू आज ओपनिङमा
ठिक छ, हामी यहाँभित्र छिर्दैछौँ। हाम्रो होङ्कु रिसोर्ट यस्तो रहेछ। ओके, यतातिर यस्तो कटेजहरू बनाइएको छ। हाम्रो होङ्कु रिसोर्ट यहाँ आइसकेछ। हाम्रो रोशन भाइ, किरण राई भ्लग्स।
आज चाहिँ तपाईँको आइटमहरू खासै किचन आइटम चाहिँ छैन।
फेरि बधाई छ ल है।
Thank you यार, thank you, आउनुभयो, खुसी लागिरहेछ होइन।
रोशन भाइ, भाइको दुई शब्द जाओस् न त भाइ। रोशन भाइ,
दुई शब्द जाओस्, दुई शब्द मात्रै।
यो रिसोर्टको बारेमा के भन्न चाहनुहुन्छ? प्लिज दुई शब्द बोलिदिनुहोस्।
राम्रो छ, रमाइलो भयो मात्रै दुई शब्द।
हजुर ठिक छ ल।
केही आउँदैन।
हाम्रो राजेश भतिज, राजेश भतिजको दुई शब्द।
दुई शब्द।
हजुर।
रमाइलो भइरहेछ।
ए राजेश भतिज, यता हाम्रो सरको।
रमाइलो छ जे होस्, नयाँ अब ठाउँमा आज ओपनिङको दिन त्यस रमाइलो लागिरहेछ।
ल ठिक
डेकोरेसन हेर्दाखेरि धेरै रमाइलो छ, मान्छेको चलपल हेर्दा
छ ल हाम्रो, ल ठिक छ ल। सरको र मेरो प्रतिक्रिया ठ्याक्कै मिल्यो है।
मेरो पनि त्यही छ, तर भन्नु मात्रै नआएको।
ठिक छ गाइजहरू, हामी अहिले यहाँ चाहिँ भोजपुरको सम्भवतः पहिलो रिसोर्टै होला यो है।
कस्तो नाच्नु मन लाग्यो यार।
पहिलो दृष्टि हो
फर्स्ट रिसोर्टमा हामी आएर
क्या सही हुन्छ नि यस्तो।
हामी यहाँ भिडियो सुट गरिरहेको अवस्था छ। हामी यताबाट आएको यो जस मध्य पहाडी लोकमार्ग नै पर्छ यो। यहीँबाट तपाईँ काठमाडौँ पनि जान सक्नुहुन्छ, प्लस धरान पनि जान सक्नुहुन्छ। हाम्रो रोशन भाइ, उहाँको पनि भ्लग च्यानल छ, सब्सक्राइब गरिदिनु होला है। उहाँको चाहिँ छैन है, राजेश भतिजको
मेरो त बढी छ।
उहाँको पनि बन्ने क्रम छ। अनि प्लस यता हाम्रो किरण राई भ्लग्स, उहाँको पनि सब्सक्राइब गरिदिनु होला। उहाँले गिटारको ट्युटोरियलहरू सिकाउँदैन हुन्छ अहिले भ्लगमा। ल अहिले हामी एकछिन अब यहाँ चिया पायो भने चिया खान्छौँ, त्यसपछि हामी फेरि आफ्नो आफ्नो गन्तव्यतिर चाहिँ प्रस्थान गर्छौँ होला। फेरि हामी यहाँबाट यो माथि एउटा डाँडा रहेछ, त्यो डाँडामा प्रवेश गर्दैछौँ। आज चाहिँ यहाँ स्वागतद्वारमा चाहिँ हामीलाई यहाँ समुद्घाटन समारोह भनेर भनेको छ। यता त फेरि किराँतीहरूको चिन्डो छ है फेरि यो होइन, शुद्ध पिउने पानी।
चिन्डोको पानी खानु न, चिन्डोको कस्तो मिठो रस भएको छ।
अब राजेश भतिजले यहाँको पानीको टेस्ट गर्दै हुनुहुन्छ। राजेश भतिज, अब टेस्ट कस्तो छ है? ल राजेश भतिजले पुरै खोलिसक्नुभयो। ल भतिज, चिन्डोको पानी कस्तो छ त? ठिक छ?
एकदम
ल अब उहाँले अर्कोको पनि फेरि अर्को टेस्ट गर्दै हुनुहुन्छ उहाँले।
पिउने पानी।
ओहो टेस्ट गर्नुभयो भतिजले। ल रियाक्सन कस्तो भतिज?
अच्छा
दामी छ टेस्ट? ल ठिक छ। ल हामी लाग्दैछौँ। फेरि यतातिर हामी पुरै भ्लग्सहरू गरिरहेको छौँ। आज हाम्रो गेस्टहरू आउने क्रम जारी छ। हाम्रो साथीले निकै कडा रूपमा छिराउँदै हुनुहुन्छ बाइकभित्र होइन।
एनिवे
फिल्ममा जस्तो
हाम्रो किरण राई भ्लग्स पनि भ्लग्स गर्नमा व्यस्त हुनुहुन्छ। हामी लाग्दैछौँ। नोरु भाइ, हाम्रो नोरु भाइ यहाँ आइसक्नु भएको छ है। हाम्रो नोरु भाइलाई अहिले भर्खरै भाइ, ल नोरु भाइलाई पनि भ्लगमा स्वागत छ है भाइ। ल हाम्रो
टिमहरू कताबाट आउँछ होइन, यसो सर्ट हान्नु पऱ्यो नि त।
युवा टोली अगाडि जाँदैछ। हाम्रो रोशन भाइको प्रतिक्रिया चाहिँ यो माथि डाँडा नजाउँ भन्ने थियो होइन, तर हामीले उहाँलाई कर गरेर लगाएर जाँदैछौँ होइन। हाम्रो दुईजना युवाहरू चाहिँ अलिकति जोसिलो फुर्तिलो हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। हामी चाहिँ अलिकति बिस्तारो बिस्तारो मत्थर मत्थर तरिकाले हिँड्दैछौँ
हाई गाइस,
ताकि हाम्रो शरीरको शक्तिलाई सञ्चय गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ हामी। यो मुभमेन्टमा हाम्रो रोशन भाइले के भन्न चाहनुहुन्छ भाइ? कृपया दुई शब्द भाइ।
यो मुन्दुम पदमार्ग चाहिँ अलि जस जालीले बाहिर उकालो उकालो रहेछ है, हिँड्नु चाहिँ अलि ठिक बनाएको रहेछ, हिलो हुँदैन धुलो हुँदैन, ठिक छ उकालो,
हजुर हजुर, ठिक छ। हजुर, जस यो भनेपछि भाइलाई यो खालको उकालो मन पऱ्यो भाइलाई, दामी रहेछ नि त।
मन पर्यो। हजुर,
ठिक छ ठिक छ। ल अब यहाँबाट ड्रोन क्यामेरा उडाउँदा कस्तो होला भाइ?
यहाँबाट ड्रोन क्यामेरा उडाउँदाखेरि चाहिँ यहाँको सबै दृश्यहरू चाहिँ जङ्गल होइन, यहाँको होमस्टे नयाँ उद्घाटन पहिलो ओपनिङ राम्रो देखिन्छ।
दामी देखिँदो होइन? ठिक छ ल, ठिक छ ल, यहाँ दामी रहेछ। अब मुन्दुम पथमार्ग यहाँबाट सुरु हुन्छ है साथीहरू, भर्खरै निर्माणाधीन क्रममा छ। हेर्न सक्नुहुन्छ यो माथिबाट भ्यू चाहिँ यस्तो छ। ठिक छ ल
जता पाए त्यतै उडाउनु मिल्दो रहेछ नि त।
साथीहरू, चट्ट गलेर यहाँ बसिरहनु भएको छ।
युवा साथीहरू टक्क
रिल्याक्समा
जोसिलोहरू चाहिँ अगाडि आइसक्नु भएको छ। जोसिलो मित्रहरू चाहिँ तपाईँलाई यो डाँडाको टोपीमा आएपछि कस्तो फिल भयो बताइदिइहाल्नुहोस् कृपया प्लिज, कस्तो महसुस भयो?
बसाइ पनि देखाइदिउँ न। एकदमै राम्रो सुन्दर सफा।
यहाँबाट जस मुन्दुम पथमार्ग सुरु हुँदैछ होइन त राजेश भतिज,
हजुर, मलाई चाहिँ काँचो कुन छादे जस्तो महसुस भइरहेछ कुनै कुदेकोले।
कस्तो लागिरहेछ राजेश भतिज? जस यहाँबाट चाहिँ जस मुन्दुम पथमार्ग सुरु हुँदो रहेछ राजेश भतिज होइन, के यो सही हो त ट्याम्के गाउँपालिकाको मान्छेहरूको लागि हो भनेर भन्नु?
हजुर, राम्रो हो।
ठिक छ होइन, अब जहाँबाट खोले पनि कुरो एउटै हो, हाम्रै जिल्ला हो, आफ्नै गृह जिल्ला हो। ठिक छ, यहाँबाट तपाईँहरू पछि चाहिँ पदमार्ग यानि कि यहाँबाट चाहिँ
यहाँ यो बाटो मयु पुग्छ भने हल्ला छ हो त?
हो त हो त हो, यो बाटो तपाईँहरू धापखर्क हुँदै माथि पुग्न सक्नुहुन्छ सुन्तले।
मयु पुग्छ।
हामी यो डाँडामा बसिसक्यौँ, यो फलेचामा। यहाँ अलिकति यो डाँडा चढ्नु बित्तिकै एउटा रेस्ट गर्ने ठाउँ रहेछ। यो पछि भनेको युएसएतिरको अनि युरोपियन टुरिस्टहरू हिँड्ने बाटो यही हो होइन। हाम्रो राजेश भतिजले दामी फोटोहरू खिच्दै हुनुहुन्छ अहिले यहाँ। म पनि प्रोफेसनल चाहिँ फोटोग्राफरै हो, तर म बिगिनर लेभलमा हुनुहुन्छ अहिले। र यता किरण राई ब्लग्स पनि हाँस्दै हुनुहुन्छ। यता हाम्रो सर पनि जस यहाँको दृश्य, सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गरिरहनु भएको छ।
यस रमाइलो छ ठाउँ।
तर यहाँ चाहिँ अलिकति मलाई मन नपरेको उत्तिस घारी, यो उत्तिस घारीलाई हटाएर यहाँ अर्कै खालको रुख बिरुवाहरू चाहिँ हाल्नुपर्ने हुन्छ भन्ने मलाई लागिरहेको छ। ठिक छ, एनिवे अब हामी यहाँको ठाउँलाई छोडेर बिस्तारै अब हामी चाहिँ यहाँभन्दा परको खोलातर्फ प्रवेश गर्नेछौँ। त्यो खोलामा पनि भर्खरै एउटा झरना जस्तो बनेको छ अरे भन्ने सुनेको छ। यो विषयमा रोशन भाइको होइन दुई शब्द जाओस् न भाइ, झरना कस्तो होला वा जस कस्तो छ त भाइ?
झर्ना कस्तो
मैले लगाएको जस्तो।
त्यो के झर्ना भन्दा पनि त्यो चाहिँ रोडबाट बगेको पानी।
रोडबाट एउटा त्यो चाहिँ एउटा झर्ना भन्दा पनि एउटा रोडबाट अलि अग्लो बाटो छ नि त होइन, त्यही रोडबाट झरेकोलाई चाहिँ अब त्यहाँ छाँगा जस्तो देखिएकोले त्यसलाई नै एउटा अब हाम्रो चाहिँ भोजपुरवासीहरूको चाहिँ एउटा झर्ना जस्तै सम्झिरहेको छ।
हजुर, झरना छ होइन? ए दामी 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 भाइ हो। अब भनेपछि जुन भ्युवरहरू चाहिँ उहाँहरू यहाँ आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो चाहिँ अहिलेको डिक्रेसन अनुसार फेरि उनीहरू चाहिँ अहिले घुम्न चाहन्छ नि त, रमाउनु अहिले काममा भन्दा पनि उनीहरूलाई झर्ना यस्तो होमस्टेहरूमै घुम्न रमाउँछ, त्यही कारणले नै दिमाग
हजुर हजुर, रिल्याक्स चाहिन्छ होइन? ठिक छ, भनेपछि यदि यो भिडियो हेर्ने कोही भ्युवर्सहरू आउन चाहनुहुन्छ भने उहाँलाई स्वागत छ होइन त?
स्वागत छ उहाँहरूलाई।
ठिक छ ल। भनेपछि कोही मान्छे आयो भने के रोशन भाइले चाहिँ त्यो मान्छेलाई गाइड गर्न सक्छ त?
सकिन्छ
यहाँसम्म के अरे यहाँबाट यहाँसम्म जानुपर्छ र यहाँसम्म पुर्याइदिन सक्छु भन्ने टाइपले चाहिँ के होइन त्यो विषयमा चाहिँ सहयोग गर्न सकिन्छ?
सकिन्छ।
ठिक छ ल। भनेपछि भ्युवर्सहरूले रोशन भाइलाई कन्ट्याक्ट गर्नु होला होइन? रोशन भाइको सम्पर्क नम्बर कति रे भाइ? एनसेल कि एनटिसी?
98
एन्सेल कति हो भाइ? ठिक छ ल, उहाँको मोबाइल नम्बर भिडियोको डिस्क्रिप्सनमा रहन्छ र उहाँको फेसबुक आइडीको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा रहन्छ साथीहरू, चेक गर्नु होला। हस् त, अब हामी यहाँको भ्रमण सकेर एकचोटि फेरि यो पानी सबैले टेस्ट गर्नुपर्ने हो कि रोशन भाइ?
मै
उहाँ राजेश भाइले टेस्ट गर्नुभयो कि यो पानी के अरे यो पानीको स्वाद कस्तो होला?
मेरो पनि बनाउनु पर्ला।
अब किरण राई भ्लग्स यहाँ टेस्ट गर्नुपर्ने हो कि पानी
टेस्ट पानी गर्दैछु।
पानी टेस्ट गरौँ ल, कस्तो छ पानी चाहिँ?
स्वाद कस्तो छ?
गुलियो हो कि हो?
होइन, रक्सी रक्सी लाग्यो त यार।
हो र? ला रक्सी मिसाएको छ कि त्यो पानीमा?
ल फेरि अर्को आयो, अर्को आयो।
ल किरण भ्लग्स हानिदिउँ।
ल आहा, ए के अमिलो रहेछ।
ल किरण भ्लग्स हानिदिउँ। पानी कस्तो छ हेरौँ।
अब किरण राई भ्लग्स चेक गर्नुहुन्छ, अब टेस्ट गर्नुहुन्छ, स्वाद कस्तो? ए कस्तो रहेछ अब? के गुलियो रहेछ?
पानी कस्तो रहेछ?
ए दामी रहेछ, अमिलो रहेछ।
साह्रो छिप्पिएर एकदमै
एक त छिप्पिएको रहेछ। ल फेरि अर्को धाराको फेरि हाम्रो रियाक्सन आउँछ, टेस्ट कस्तो छ त अहिले? के दामी रहेछ? ल हाम्रो रोशन भाइको अब रियाक्सन भाइ, रोशन भाइ एकचोटि प्लिज, रोशन भाइ धारामा प्रस्थान गर्नुपर्ने भयो कि अब।
हानिदेऊ त।
रोशन भाइको रियाक्सन कस्तो, पानीको टेस्ट कस्तो छ त भाइले अब यहाँ रियाक्सन दिँदै हुनुहुन्छ। यहाँ पानीको टेस्टिङ हुँदैछ, कुन कुन पाराको स्वाद?
थाहा पाएन उसले, थाहा पाएन।
स्वाद दामी रहेछ अन्त भाइ।
अमिलो अमिलो छ पानी चाहिँ।
स्वाद कस्तो? अमिलो रहेछ भाइ।
है अमिलो कागती हालेको छ कि यो पानीमा त?
अब रङ पनि के अरे सेम त्यस्तो नि त होइन, त्यो कागती जस्तै रङ छ होइन भाइ?
त्यस्तै छ, त्यही भएर होला। कागज जस्तै।
अब यो येलो धाराको भाइ कस्तो गुलियो अमिलो छ भाइ? ए के छ, अमिलो छ भाइ?
अमिलो नि अमिलो, खानु नसक्ने पानी।
ल ल ठिक छ, उहाँहरूको रियाक्सन भइसकेको छ। अब हामी नेक्स्ट खोलातर्फ।
तपाईँको पनि रियाक्सन चाहियो।
होइन होइन, मैले दिइसकेको छु, अघि नै दिइसकेको छु होइन।
होइन होइन होइन, दाइको पनि रियाक्सन चाहियो।
ओके ओके, ल हुन्छ, तपाईँहरू चाहिँ लाग्नु होला,
ल अब हामी चाहिँ एउटा झर्नामा पनि जाँदैछौँ साथीहरू, त्यहाँनिर एउटा
हिँड्नु होला तपाईँहरू। हुन्छ ल, तपाईँहरू अगाडि उहाँहरू जाँदै हुनुहुन्छ, राजेश भतिज प्यासेन्जर हुनुहुन्छ, उता हाम्रो सर चाहिँ ड्राइभिङमा व्यस्त हुनुहुन्छ।
झर्नाको यसो
अब उहाँहरूले अब ड्राइभिङ
अलिक पछाडि गुरुजी लागेको छ।
हामी अब लाग्यौँ है।
अगाडि बढ्दै हुनुहुन्छ।
जाउँ जाउँ गुरुजी।
ल उहाँ लाग्दै हुनुहुन्छ, ठिक छ ल, उहाँहरू तुफान फेरि लाग्दै हुनुहुन्छ। ल बाई बाई। अब खोइ त, अब रोशन भतिज, ए के अरे सरी रोशन भन्नुहुन्छ, रोशन भाइ अब फेरि उहाँ पनि चढ्दै हुनुहुन्छ।
ल बाई बाई।
अब फेरि उहाँ पनि तुफान शैलीमा चाहिँ अब हाँक्ने सुर कस्तो हुन्छ, उहाँले चाबीहरू मिलाउँदै हुनुहुन्छ। अब चाबीभित्र छिराइसक्नुभयो, अब
आज चाहिँ फेरि विश्वकर्मा पूजा पनि थियो कि, त्यही भएर यसो पूजा पनि
पूजा पनि गर्नुभएको छ, यसरी झन्डाहरू लगाउनु भएको छ पुरै।
ल छिटो गर्दा
उहाँले कडा रियाक्सन दिँदै हुनुहुन्छ। अब ठिक छ ल
गाडी यस्तो है।
ल ओके ल भाइ भाइ दामी दामी, फेरि भुइँ भाइ फेरि भाइ वान मोर। हो दामी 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 दामी। ल भाइले कुद्दै हुनु। अँ दामी। सो फाइनली हामी झर्ना आइसक्यो रोशन भाइ। ल ल ल, हाम्रो सरहरू अगाडि नै आइसक्नु भएको छ यहाँ, झर्नाको अवलोकन गर्दै हुनुहुन्छ। सरलाई चाहिँ यो झर्ना कस्तो लाग्यो सर?
एकदम राम्रो छ भोजपुरको अहिले धेरै नै।
के यसलाई के झर्ना भन्न मिल्यो कि मिलेन होला?
यसलाई अब प्राकृतिक हिसाबले चाहिँ अलिक होइन, यो बनावटी हिसाबले देखिन्छ हाल यो रोडले गर्दाखेरि।
मिलेन होइन सर? हजुर
जस अहिले प्रख्यात छ टिकटकहरू विशेष गरेर फोटोहरू खिच्नेदेखि लिएर धेरै नै यहाँनिर अब वेटिङमा हुन्छ, फोटोहरू धेरैजनाले खिचेको पनि देखिन्छ यो बाटोमा हिँड्दाखेरि।
हजुर,
जस रमाइलो छ।
जो सोसियल मिडियामा भाइरल भएको ठाउँ हो होइन?
हजुर, धेरै राम्रो गर्नुपर्छ।
ठिक छ, यसलाई भाइरल बनाउनुपर्छ, प्रमोट गर्नुपर्छ होइन?
हजुर,
अब अरूभन्दा युएसएको टुरिस्टहरू आउनु पऱ्यो नि त यहाँ, होइन त?
आउनु पर्यो।
ठिक छ, तर यहाँ ठिक छ, यो रोड छ, यो रोडमा आउँदाखेरि यस्तो झर्ना जस्तो बनेको छ। यहाँ त ल किरण राई भ्लग्स अगाडि जाँदै हुनुहुन्छ, बाहिर जाउँ न जाउँ। ल हाम्रो भाइहरू भर्याङबाट यहाँ फेरि उत्कृष्ट लेभलको भर्याङ छ नि हाम्रो फेरि।
एकदम गाउँले हिसाबको भर्याङ छ एकदम।
यो चाहिँ मौलिक तरिकाको हो नि त्यो फेरि भर्याङहरू। हाम्रो किरण राई भ्लग्स तल पुगिसक्नुभयो। सर झर्नुहुन्छ? अब हामी हाम्रो सर पनि झर्दै हुनुहुन्छ यहाँ। हाम्रो झरिसक्नु भएको छ, उहाँले झर्नाको अवलोकन गर्दै हुनुहुन्छ। अन्त बबाल खालको यहाँ लुक्स दिइरहेको छ है यहाँ गाइजहरू। उताबाट चाहिँ हाम्रो ट्रकहरू आउँदैछ, ट्रक आउने काम जारी छ। किरण राई भ्लग्स जम्प राम्रो छ है। किरण राई भ्लग्सको जम्प राम्रो छ। किरण राई भ्लग्स चढ्दै हुनुहुन्छ माथि। त्यहाँ ट्रकले चाहिँ पुरै हाम्रो झर्नालाई क्रस गर्दै हुनुहुन्छ। दामी दामी दामी। गाडी अगाडि आउँछ। र राजेश भतिज आइसकेको छ है। ल राजेश भतिज, ओहो ओहो राजेश भतिज, ल राजेश भतिज आइसक्नु भएको छ। राजेश भतिज एकछिन सर सामूहिक फोटो खिचाउँ न एउटा। राजेश भतिज आउँदै हुनुहुन्छ यहाँ। अब यहाँ हाम्रो चाहिँ भरे हाम्फाल्नु होइन भतिज, यो भर्याङबाट झर्दा कस्तो लागिरहेछ?
खुट्टा हेर्नुहोस् न, खुट्टा खुट्टा हेरेर थाहा पाउनुहोस् न।
ए खुट्टा कामिरा, खुट्टा कामिरा हो। दामी दामी है। राज भतिजले त्यो है झर्दै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ झर्ना झर्ना हेर्नको लागि एकदमै दामी तरिका झरिसक्नु भएको छ। अब म पनि झर्दैछु। अब राजेश भतिज जम्प गर्दै हुनुहुन्छ। ल राजेश भतिज एउटा डान्स हानिदिइहालौँ न यार। राजेश भतिज डान्स हानिदिउँ न एउटा यार। अँ ए ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्। राजेश भतिज फेरि न, भतिज फेरि वान मोर टाइम। ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु न, ताली हाल्नु। ढुङचुकु नक्चुकु ढुङचुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु। दामी दामी दामी, उहाँको नृत्य दामी छ है। ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु ढुङचुकु नक्चुकु आहै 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 नकताले आहै। दामी दामी। हामी फेरि उँभोतिर लाग्दैछौँ। अब राज भतिज माथि पुगिसक्नु भएको छ। राज भतिज, ए या राज भतिज किरण राई भ्लग्स कुद्दै। अब हामी फोटो खिच्दैछौँ माथि गएर। हाम्रो साथीहरू जाँदै हुनुहुन्छ माथि। ल नाच्दिउँ नाच्दिउँ ल। ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ताली बजाउनु है। ढुङचुकु नाक्चुङ्गु ढुङचुकु ढुङचुक नाक्चुङ्गु ढुङचुक ताली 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 सबको खोइ त अर्को। ढुङचुक नाक्चुङ्गु ढुङचुक ढुङचुक नाक्चुङ्गु ढुङ ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ताली ताली किरण ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु ढुङचुकु नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङ। दामी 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 नाच उहाँको दामी छ। आया ताली बजाउँदा ढुङचुकु नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु। एकछिन सबैले हानौँ न। ढुङचुकु नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङ ढुङचुक नाक्चुङ्गु ढुङ। आया ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु। दामी दामी दामी। ढुङचुक नाक्चुङ्गु ढुङचुक नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुकु नाक्चुङ्गु ढुङचुक। आइ साइड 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 आइ वाइ वाइ। सो गाइजहरू फाइनल हामी यहाँको झर्ना सर्ना घुमेर है मुन्धुम पदमार्गको स्टार्टिङ पोइन्टमा पुगेर हामी चाहिँ जस आज धेरै रमाइलो गऱ्यौँ र साथीहरू पनि आउनु भएको थियो। विशेष गरेर राजेश भतिजको टेस्टको रियाक्सन दामी थियो आजहरूभन्दा पनि पानीको टेस्टको होइन, सायद तपाईँहरूले सुरुमा हेरिसक्नुभयो होला। र सबैजना साथीहरू यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ यो ठाउँमा, एकदमै रमाइलो छ। भोजपुर सदरमुकामबाट नजिकै पर्छ। र यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई तल कमेन्टमा कमेन्ट गरेर नबिर्सनु होला। हस् त नमस्कार, जय नेपाल।